लाइक सब्सक्राइब गरिदिनु भन्नु त,
लाइक सब्सक्राइब
गरिदिनु भन्नु न।
गरिदिनु होला गाइसहरू।
बुङ्गुरको मासु।
हेर्नु त कत्रो सर्प देखिरहेको छ। ए मसँग पनि छ, पनि छ।
हेलो गाइस, गुड मर्निङ। तपाईहरुलाई स्वागत छ मेरो नेक्स्ट ब्लगमा। म सन्चै छु, आशा गर्दछु तपाईहरु पनि सन्चै हुनुहुन्छ होला भनेर। यो चाहिँ हाम्रो घर अगाडिको तिती लेक हो गाइस। अनि यो चाहिँ एकदम दामी भ्यू लाग्छ मलाई, हेर्न सक्नुहुनेछ। दाङको सबैभन्दा अग्लो तिती लेक चाहिँ यो हो। अनि यहाँ हेर्न सक्नुहुनेछ यो दुबो जो मेरो श्रीमानले निकै मेहनत गरेर लगाउनु भएको थियो, पानी नपर्नुको कारण यो चाहिँ सबै मरिसकेको छ। तर अब फेरि मेहनत गर्दै हुनुहुन्छ, पानी चार्दै हुनुहुन्छ, त्यही कारण यसमा चाहिँ हल्का अझ हरियाली आएको छ। यहाँ चाहिँ हाम्रो एउटा सानो पसल छ गाइस, त्यस्तै हो, अब बसेर मात्रै खानेकुरा पनि आउँदैन, त्यही भएर हल्का रासन पानी खिर्ची मिर्ची बेच्दैछौँ हामीहरू। चाहिँ जेसनको ड्याडी र जेसन उठिसकेको छ। बुढा, good morning Jason, good morning. यस तपाईँहरूलाई चाहिँ म हाम्रो छतको भ्यू देखाउने छु कस्तो छ भनेर। छतबाट चाहिँ यस्तो भ्यू देखिन्छ गाइस, तपाईँहरू हेर्न सक्नुहुनेछ। चाहिँ यहाँ स्ट्रबेरीहरू रोपेका छौँ गाइसहरू, अनि हेर्न सक्नुहुनेछ। यो चाहिँ मेरो श्रीमानले निकै मेहनत गरेर रोप्नु भएको छ। आज चाहिँ स्ट्रबेरी एउटा पनि नलागेको रहेछ, किनकि मैले हिजै खाइदिइसकेको छु, दुई तिनवटा थियो। अनि यता पनि रोप्नु भएको छ गाइस। यस्तै हो गाउँघरको सिनहरू, तपाईँहरू हेर्न सक्नुहुन्छ। सबैले आफ्नो बारीहरू जोताइसक्नु भएको छ। अनि यहाँ चाहिँ मकै रोप्ने तयारी हुँदैछ। के गर्दै हुनुहुन्छ? यो के हो र बुढा?
यो अड्डा हो है, चिन्दैन हामी के बजार पस्यो भन्नेमा यसलाई बिर्सिने।
ए
यो हामी टक्क बारीमा लगाएर रोप्छौँ, अर्को साल भट्ट लाएर फल्छ, त्यसरी ल्याएर पसलमा बेच्छौँ।
ए
कट्टु उद्रेछ भनेर के गर्छ। ल हामी चाहिँ अब रोप्न जान्छौँ।
त्यस्तै हो गाइस। अब आमा र मेरो श्रीमान चाहिँ अब यो अदुवा रोप्न जाँदै हुनुहुन्छ। योभन्दाको अगाडिको भ्लगमा बनाउन सक्दिनँ किनकि बाबु छ मसँग, मेरो श्रीमानले कन्टिन्यू गर्नुहुन्छ। गाइस हाम्रो बुवा पनि आइसक्नुभयो। के ल्याउनु भयो बुवा?
मासु
यो चाहिँ बुङ्गुरको मासु, धराने बुङ्गुर
गाईको हो।
हेर्नुहुन्छ। अब आज यो बुङ्गुरको सेकुवा पनि आउँछ है गाइस। अब अदुवा खन्ने तयारी।
यो के हो गाइस, थाहा छ भने भन्नु है। प्योर लोकल दामी छ मासु त।
यो चोला हो एउटा।
जेसन
यता हेरिरहेछ मलाई। ल बड्डी म गएको है अब काममा। के को मस्केछ फेरि। ओइ गयो भनेको म
जानु फेरि,
साँच्चै जाने?
जानु
साँच्चै
जानु
नाटक गर्छ। गएँ म।
जानु।
यो बाँदर जस्तो मुख बनाएको छ गाइस। यो भिडियो चाहिँ भाइरल गर्नुपर्छ है। बोइ के भन्नु त यहाँ भिडियोमा भन्नु न।
न के भन्नु हो?
छोरी नाति पनाति, अहिले बिहा गरेर छोरा जन्मायो भने जनाति हुन्छ। हाम्रो बोइ त खतरा हुनुहुँदो रहेछ यार, जनातिसम्म देख्न पाउनुहुन्छ है यो। अब यो मल लगेर जानुपर्ने छ बारीमा, त्यसपछि लाएर अनि के अरे अदुवा रोप्नुपर्छ। म भर्खर मकै जाग्न लागेको रहेछ अलिअलि। अब यहाँनिर चाहिँ हामी अदुवा रोप्छौँ खानाको लागि। यो आलुको यो आलु पनि मिसाइदिएछ यसैमा नै। अब यहाँनिर हामीले अदुवा रोप्छौँ गाइस। अब खन्नु पर्यो टक्क लाएर होइन। अब यहाँनिर यसरी खन्नुपर्छ है अदुवा रोप्नुलाई चाहिँ, यसरी ट्याक्क ट्याक्क लाएर
होइन हो, त्यतिको हाल, त्यतिको।
यसरी रोप्नु पर्ने रहेछ। ल तरिका यही हो रोप्ने चाहिँ।
भयो, अब यति नै है यो चाहिँ। अब चाहिँ आमाले हाल्नुहुन्छ है, मैले हालिसकेँ। अब हाम्रो आमाको तरिका हाल्ने चाहिँ कसरी, कस्तो कालो आउँछ यार भिडियो पनि गाइज। तपाईँहरूले सपोर्ट गर्दै गर्नुभयो भने चाहिँ अब कुनै समयमा आइफोन किनौँला। अहिले चाहिँ यो एन्ड्रोइड फोनबाट बनाइरहेको छु, त्यस्तो महँगो खालको फोन पनि होइन, सिम्पल हो। अब तपाईँहरूले सपोर्ट गर्नुभयो भने चाहिँ आइफोन किनेर आइफोनबाट चाहिँ भ्लग गर्न कोसिस गरौँला, केही छैन। गाइस अब चाहिँ हामी माछा मार्न जाँदैछौँ बबई नदीमा, देखाउनेछौँ माछा मारेको हामीले। यो चाहिँ फतेला हो, डाङको उसमा भाषामा। हाम्रो आमा यता हुनुहुन्छ, ए आमाले पनि बोकिरहनु भएको छ फतेला।
बोकिरहेको छु यहाँ।
अब चाहिँ टक्क बबई गएर माछा मारेर तपाईँहरूलाई देखाउने छु म, हामीले कस्तो के कस्तो माछा मार्छौँ भनेर। ल अब निस्क्यौँ हामी चाहिँ सबैजना। तपाईँले के खान लाग्नुभयो भन्दाखेरि चाहिँ ओहो अम्रै टक्क लाएर अम्रै भोक सोक मेटाएर अहिलेदेखि होइन, त्यहाँ फलिरहेको छ अम्रै। यो जङ्गलको बाटो भएर जानुपर्छ, 1 घन्टाको बाटो लाग्छ जानलाई ठ्याक्कै। आमाहरू अगाडि अगाडि हिँड्नुभएको छ। गाइस यहाँ चाहिँ के अरे यो स्याल मरेको रहेछ, यो त कसले मारेर फालेको हो कि आफै मरेको। टक्कै जङ्गलमा टक्क हामी यो बाटोमा हिँड्दै थियौँ, यहाँनिर मरेको देख्यौँ बिचरा। यो चाहिँ च्याठी खोला हो, हामी चाहिँ भर्खर च्याठी खोलासम्म आइपुग्यौँ। अब यो खोलै खोला जानुपर्छ, बबाई पुग्नुपर्छ। यहाँ खोलै खोला हो, पारी त्यो देखिएको छ त्यो लेक जस्तो, त्यो ठ्याक्क बिचमा हो है बबई नदी चाहिँ। हामी हिँडेको लगभग आधी घन्टाभन्दा बढी भइसक्यो, अब आधी घन्टामा कसो नपुगेला र। ल गाइस हामी चाहिँ आइपुग्यौँ, यही हो बबई नदी माछा मार्ने भनेको। अहिले चाहिँ अब बर्खा त्यति लागेको छैन, त्यही भएर पानी चाहिँ अहिले सुकेको छ, सानो सानो छ पानी। अब यस्तै अवस्थामा पुरा माछा मार्ने भनेको यतातिर आमाहरू, ठुली आमाहरू, आन्टीहरू गइसक्नु भएको छ। गर्मीले यस्तो छाता ओरेर हिँड्नु परेको छ माछा मार्न जानलाई, गाह्रो छ गाह्रो छ। ल अब यो सबै यहीँ राख्छौँ हामीहरू। बबई नदी यस्तो छ, त्यहाँ चाहिँ थाल थापेर मार्दै हुनुहुन्छ एकजनाले माछा। हामी त्यस्तो झप्पलले मार्ने हो होइन। बबई नदी यस्तो छ है। ल अब चाहिँ हामी माछा मारिसक्यौँ, हात पनि यस्तो रातो रातो भइसक्यो होइन, झप्पल हल्ला हल्लाइकन। आइया माछा चाहिँ यही हो, देखिएको छ कि नै? देखिएको रहेनछ। अब यो चाहिँ म पछि एकछिन फ्ल्यास लाइट अन गरेर देखिँदैन। यही हो माछा चाहिँ, एउटाले आ गरिरहेको छ, बाम माछा छ। अनि अरू के माछा हुन्छ अरे अनि एउटा के अरे बुदुना, भोटी, अर्को पिरुङ्गामा पनि छ माछा चाहिँ। नास्ता खाने बेला भइसकेछ।
नदेखा किन लाज हुन्छ?
जे होस् आजको टाइम यस्तै गरी गयो माछा मारेर। अब भोलिको दिनमा चाहिँ के गर्ने भन्ने टेन्सन छ। यहाँ चाहिँ पुरा गङ्गटावाला माछा छ भने यहाँ चाहिँ पुरा बामवाला माछा छ। त्यहाँ आमाको र मेरो बटा चाहिँ एक ठाउँ गरेर दुई बटा चाहिँ आउँछ हामीलाई चाहिँ माछा पर्छ जस्तै। भोक लागिसक्यो, अब चाउचाउ कता छ हाम्रो?
यो हरियो झोलामा छ, हरियो झोलामा।
ए माछा
एउटा पनि छ है, एउटा बाल्टी।
चाउचाउ लिएर आएको, अब चाउचाउ खाने हो, पानी खाने हो, डम्म पेट भरेर जाने हो नि। ल है चाउचाउ खान्छौँ हामी त अब। राम्रो छैन चाउचाउ, के हो यो? मामा चाउचाउ, मामा। मूल चाहिँ यही हो, अब यसमा भरेर खानुपर्ने अवस्था। अब चाहिँ हामी घर फर्किन लागेको हो, माछा मारिसक्यौँ। आउँदै हुनुहुन्छ माछा मारेर हाम्रो आन्टी, ठुली आमा, पछाडि हिँड्नुभएको मम्मी।
मामा यहाँ चाहिँ मस्तसँग खाइरहेको छ बाख्राले, तर कसको बाख्रा थाहा छैन। अब चाहिँ घर जान लाग्यो गाइस, तर के गर्नु पानी पर्न लागिसक्यो, यस्तो कालो निलो गरेको छ। अब चाहिँ हामी छिटो छिटो घर पुग्नुपर्ने अवस्था छ। यस्तो थकाइ लागेको बेलामा यसरी उकालो चढ्नु पर्दाखेरि दिमाग रन्केर आउँछ भने। मैचाङ, ओ मैचाङ के गर्दै? मैचाङ र जेसन यहाँ खेलिरहेको रहेछ। जेसन ओ जेतन यता हेरेर सल्ल।
कति पऱ्यो माछा?
आम्मै माछा त कति कति थुप्रै छ, अहिले निकाल्छ नि, त्यसपछि हेरौँला।
पहिला हेरौँ। टोपी निकाल्नु कि डराछ।
आम्मा ल टोपी निकालिदियो जेसन, अब त खुसी भएर आउनु खोज्छ अझ। आमा आमा यता यता रे, ओइ हिँडेको यो, ओइ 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 सम्म लोट्छ। ओइ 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 मसँग आउनु खोज्दो रहेछ यार। आज दिनभरि मलाई देख्नु नपाएको पुरा आत्तिएको रहेछ बाबु त। कतै मेरो छोरो आज बाबुलाई देख्नु नपाएर है मिस गरेको छ दिनभरि। यता चाहिँ मिस गर्यो कि नै रिसाएर बसेछ। त पुरा यहाँ त खुसियाली रहेछ यार, अम्बे पुरा खुसी। अब यति भएपछि मान्छे किन खुसी हुन्न त होइन? रे चचेको मासु यार, मान्छे पनि झन् उस्तै मासु पनि त्यस्तै। माछा चाहिँ टक्क भाग लाउनु पर्नेछ। बाम बाम माछा तपाईँहरूतिर के भन्छ यसलाई यसो भनिदिनु त, हाम्रोतिर चाहिँ बाम भन्छ ल।
हेलो गाइस, हामी चाहिँ आमालाई प्र्याङ्क गर्दै हुनुहुन्छ।
गाइज
आमा चाहिँ किरासँग डराउनुहुन्छ। आमा, तपाईँलाई एउटा गिफ्ट ल्याइदिएछु।
देखिरहेको छ गाइज, यसले चाहिँ पुरा आँखा फुलाइरहेछ, यस्तो खतरा छ यार, डेन्जर छ। ओ my God.
Guys, यस्तो राम्रो गिफ्ट ल्याइदिएको आमालाई, आमा त भागिजानु।
आराम आमा, हो आमा,
यो एक्कासी घाँटीमा जान्छ के?
ए मसँग पनि छ।
ओसोला खेल्छ, ओसोला खेल्छ। अर्को डराउनु रहेछ नि फेरि।
गाइज, अब यस्तै हो। अब बेलुकाको खाना पकाउने बेला भयो। आज चाहिँ हाम्रो घरमा एउटा बुङ्गुरको मासु पाक्छ अनि एउटा बाख्राको। हुन त म मगरको बुहारी हो गाइज, तर पनि म बुङ्गुर चाहिँ खाँदिनँ, त्यही भएर स्पेसली मेरो लागि चाहिँ बाख्राको मासु आएको छ। फाइनली गाइज, मैले चाहिँ यहाँ प्याज हालिसकेको छु र भुट्दैछु। अनि यहाँ चाहिँ छ मासु। छी झिँगालाई। मैले चाहिँ मासु हालिसकेको छु गाइज। अब यसलाई भुट्ने हो मजाले। के गर्नु गाइज, यस्तै हो गाउँले जीवन। चुल्हामा पकायो खायो, यस्तै छ जिन्दगी। हेर्न सक्नुहुनेछ गाइस, कति धेरै पसिना आइसकेको छ फेसमा। यहाँ चाहिँ मसला रेडी भइसकेको छ। यसलाई चाहिँ म हाल्न गइरहेको छु। के गर्नु गाइस, भ्लग बनाउने चक्करले एउटा हातले पकाउनु पर्यो, एउटा हातले त्यो गर्नु पर्यो, क्यामेरा समाउनु पर्यो, फोन। स्वादिष्ट बाख्राको मासु चाहिँ मन पराउनु हुने सबैले लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् गाइस, सपोर्ट गर्नुहोस् है। मासु चाहिँ यसरी रेडी भइसकेको छ गाइस। मैले चाहिँ यो कराईबाट यता सिफ्ट गर्नु परेको छ, किनकि अब यसमा फेरि बुङ्गुरको मासु पकाउनु छ, त्यही भएर म कराई सफा गर्न लागेको छु गाइस। मासु चाहिँ त्यही हो। कतिको मुखमा पानी आउँदैछ तपाईँहरूको, हेर्नुहोस् त गाइस, मैले पकाएको मासु। हुन्छ गाइस, आजको भिडियो चाहिँ यहीँ राख्न चाहे। हाम्रो यस्तै राम्रो भिडियोहरू हेर्नको लागि लाइक, कमेन्ट, सेयर गरिदिनु होला। फेरि हामी मिल्छौँ यस्तै अर्को भिडियोको साथमा।